Happiest birthday my dearest Krishna Paulji. यस विशेष दिनमा म भगवान्सँग प्रार्थना गर्छु कि तपाईँलाई असीम खुसी, सफलता र आशीर्वादले भरिपूर्ण जीवन दिनुहोस्। तपाईँको भविष्य यति उज्यालो र सफल होस् कि तपाईँले कहिल्यै पछाडि फर्केर हेर्नु नपरोस्। अब आउने दिनहरू शान्ति, समृद्धि, प्रेम र आनन्दले भरिएको हुन्। तपाईँका सबै सपना पुरा हुन्। तपाईँ सधैँ उचाइमा पुगिरहनुहोस्। आफू कति बलियो र योग्य हुनुहुन्छ भन्ने कुरा कहिल्यै नबिर्सिनुहोस्। फेरि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना। Lots of love.
अनि के हो दाइ, ल लास्टको फेरि दोहोऱ्याएर पढ्नुहोस् त दाइ एकचोटि, के भन्नुभयो?
वाह, Lots of love. यति राम्रो मान्छेले
अनि यो कृष्णजी चाहिँ जस्तो भनौँ न, उहाँले उपनाम राख्नु भएको कि मायाले भन्नुभएको कि के हो यो खास?
होला, अब उहाँ कृष्णजी, उहाँ राधा त्यो भन्नु खोजेको होला होइन। ठिक छ, त्यो माया गर्न पाइयो नि त होइन। अब यति राम्रो मान्छेले यसरी ह्याप्पी बर्थडे विस गर्दाखेरि मलाई आफूलाई डाहा भएर आइसक्यो कि मलाई कसले कहिले यसो गर्ला भनेर।
तपाईँलाई डाहा हुन थाल्छ। तर वास्तवमा तपाईँको कृष्ण त तपाईँलाई भन्नुपर्ने हो नि त होइन? तपाईँ अलिक कृष्ण किसन पनि हो, तपाईँको क्यारेक्टर पनि कृष्ण कृष्ण टाइपको छ नि त।
नामले त किसन म हुँ होइन, मैले यति राम्री राधा नपा होला नि त।
उहाँ त
विपरीत लिङ्गी भयो। अब दुईटै पल शाह पनि अविवाहित,
हो
के अरे उषा उप्रेतीजी पनि अविवाहित। अब दुवैजना एकदम राम्रो राम्रो क्युट क्युट छन्।
एकदम हो।
अनि लट्स अफ लभ भन्दा तिमीहरूले चाहिँ लभ एङ्गल खोज्यौ। अब त्यो के छ त्यो त म उनीहरूलाई गएर सोध्नुपर्छ।
होइन, भर्खर मात्रै उहाँले त्यत्रो चाहिँ एकदमै महँगो खालको घर पनि बनाउनु भयो, अब घर जम गर्नतिर लाग्ने हो कि भन्ने आशंका पनि छ के पल्साले।
पल शाहले अनि गरे हुन्छ होइन, पल शाहले बेहोरेन गरेर नाच्ने हो नि पुरा, झ्यामझ्याम दिनभर रातभर नाच्दिने हो।
दाइलाई के अब होला नि त। ए त्यहाँ चाहिँ बोलायो नबोलायो नि तपाईँ जानुहुन्छ?
नबोलाए त को जान्छ, बोलायो भने को?
बोलाएपछि जानुहुन्छ।
अनि पलले मलाई बोलाउँदैन होला त, के कुरा गर्छु क्या भन्छु म।
रेस्पेक्ट।
उषा उप्रेतीको पलप्रतिको माया हो। उषा उप्रेती धन्यवाद, मेरो पनि फेभरेट हो नि। पल शाहलाई त्यो भन्दाखेरि उषा उप्रेतीले मलाई भने जस्तो लागिरहेको छ मलाई चाहिँ,
ए तपाईँ पो मक्खा हुनुहुन्छ उसो भए अब।
किनभने पल मेरो पनि फेभरेट हो नि त। त्यही माथि कृष्णजी भनेको छ न म हो कि
त्यही त भने यो अचम्म कुरा आयो।
मनको लड्डु घिउसँग खाएको। मलाई साँच्ची नै उषा उप्रेती मनपर्छ क्या। पहिलाको रेखा थापा र अर्को हिरोइन हुनुहुन्थ्यो नि, रेखा थापा चाहिँ छवि दाईकै श्रीमती हो क्या, शिल्पा पोखरेल, दुईजनाको मिक्स लाग्छ क्या मलाई।
शिल्पा पोखरेल।
अनुहार हेर न, अनुहार हेर त जिउडाल, उहाँको हाँसो,
ए उषा चाहिँ ए दोहोरो मिक्स, दुइटैको क्यारेक्टर तपाईँले त्यहाँभित्र पाउनु भएको
रेखा थापा र शिल्पा पोखरेल होइन, दुईजनाको कम्बिनेसन चाहिँ उषा उप्रेती हो क्या।
पोखरेलको।
सफलताको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे पल शाह होइन, पल शाह रियल हिरो, एकदम जन्मदिनको धेरै धेरै शुभकामना। र जुन मानव सेवा आश्रममा गएर ऊ बाँड्यो भन्यो नि, त्यसको लागि धन्यवाद।
हजुर हजुर एकदम हो।
किनभने मान्छेहरू रेस्टुरेन्टमा होटलमा गएर होइन रक्सीको बोतल फोरेर केक काटेर होइन, केक काट्ने भने त्यो ताइन तुइको त क्रिमको पैसा तिरेर हुन्छ कि हामीले हजारौँ रुपियाँ होइन।
हो
त्यही त त्यही माथि केक काट्ने हाम्रो नेपाली संस्कृति पनि होइन।
हो नि, छैन छैन हो।
त्यो केक काटेर त्यो रक्सी खुवाएर त्यो अनेकौँ भोज गर्नुभन्दा होइन मानव सेवा आश्रममा गएर होइन
हजुर, खाना नपाउने मान्छेहरूलाई होइन, हो
त्यो खाना खुवाएर एकदमै राम्रो काम गरिरहेको छ होइन। पल शाह म त्यतिकै फ्यान भएन नि त होइन।
एकदम हो।
पल शाहलाई फेरि पनि
सायद भुइँचालोतिर तपाईँसँग मिलेर पनि सहयोग गर्न जानुभयो कि जस्तो लागेको थियो। भुइँचालोको बेलामा तपाईँहरू मिलेर पनि सहयोग गर्न कतै जानुभएको थियो?
छैन, म मिलेर कहीँ पनि कोही छैन गएको छैन, सहयोग चाहिँ म पनि गरिरहेको हुन्छु होइन।
ए एक्लै जानुभयो? उहाँले पनि गर्नुभएको थियो गर्न चाहिँ होइन,
भुइँचालो होइन, उहाँले त्यो तिमीले भने ऊ होला लकडाउनको बेलामा उहाँहरूको त टिम छ, तर म चाहिँ सिङ्गल हिँड्ने मान्छे हो कि।
लकडाउनको बेलामा? ए
मैले जति पनि भुइँचालो हो, चाहे लकडाउन हो, चाहे अहिले पनि होस् होइन, म जति पनि समाजसेवामा पैसा खर्च गर्छु आफ्नै तर्फबाट गर्ने हो क्या। जस्तै त्यही मानव सेवा आश्रममा जुन आज पल शाह पुगेको छ, म 4-5 दिन अगाडि म पनि पुगेको थिएँ।
ए हजुर हो हो हो। अस्ति हामीले इन्टरभ्यू लिँदा लिँदै तपाईँले भन्नुभएको थियो, त्यहाँ पुग्नुभएको भिडियो पनि हाल्नु भएको छ तपाईँले।
मैले हालेको छु, मोबाइल टिभीमा हालेको छु। के अरे त्यो बेला चाहिँ के थियो भने मैले त्यो ड्राइभर म माइलो टू हालसाल एउटा सुटिङ सिद्धाएको थिएँ एउटा गीत, अनि त्यसको पैसा आएको थियो 1 लाख चाहन्छु।
हो हजुर
त्यसमा अलिअलि थपेर त्यहाँको 1000-1200जना मान्छेलाई खाना खुवाएर अनि नगद पैसा नि मैले सहयोग गरेको थिएँ होइन।
एकदम हो।
म चाहिँ जहाँबाट आउँछ त्यस्तै जाने हो क्या।
1000-1200 जना छ त्यहाँनिर है?
बढी अझ बढी मानव सेवा आश्रम त नेपालभरमा कति छ सर।
होइन त्यहाँको त्यहाँ हो हो हो
म गएको ठाउँको कुरा गर्दैछु, त्यहाँ त होइन पुरा बिल्डिङै छ त। त्यो मानव सेवा आश्रम मलाई एकदमै मनपर्ने ठाउँ हो होइन। त्यहाँ चाहिँ अनाथ बालबालिकाहरू पनि छ, वृद्ध वृद्धाहरू पनि छ, अपाङ्गहरू पनि छ, अनि विशेष गरी यो मानसिक स्थिति अलिकति विचलन भएका मान्छेहरू हुन्छ नि, उनीहरूलाई पनि कस्तो केयर गरेर राखेको हुन्छ होइन।
हजुर हजुर ए असन्तुलन भएको हो हो हो।
अनि प्रायः जसो म जानु त काठमाडौँको म नगएको कुनै अनाथ आश्रम छैन होला, मैले सहयोग नगरेको क्या छँदै छैन होला क्या, म नपुगेको वृद्धाश्रम पनि छैन होला, अपाङ्ग सङ्घहरू पनि छैन होला।
ए ए धेरै ठाउँ जानुभएको छ।
म त हप्तै पछि महिनै पछि गइरहने मान्छे हो क्या।
हजुर हजुर
अनि पल शाहलाई पनि मानव सेवा आश्रममा देख्दाखेरि मलाई खुसी लाग्यो, पुरै टिम पनि लिएर जानुभएको रहेछ होइन।
एकदम हो।
म पनि गएको थिएँ 5-7 दिन अगाडि, 5-7 दिन अगाडि होइन, मानव सेवा आश्रममा अथवा हाम्रो तिलबहादुर कार्कीको यहाँ छ संयुक्त अपाङ्ग एकता आवास केन्द्र अनि मातृ नेपाल बालगृह, म नपुगेको ठाउँै छैन क्या, ती गएर सोद्धा नि हुन्छ होइन। फरक यति हो कि आज पल्साको जन्मदिनमा मिडिया बढी थियो, म जाँदाखेरि मैले बोलाउँदा नि आउँदैनन्, के गर्नु त?
हजुर हो, आउँदैन, हजुरको आफ्नैले खिचिराख्ने मात्रै हो,
त्यो चाहिँ म मोबाइल लिनुमा मात्रै छ, म बोलाउनु त मैले पनि बोलाउँछु।
त्यही त,
अनि त्यो अनाथ आश्रम यस्तो के भन्छ नि समाजसेवाको भिडियोहरूमा चाहिँ पैसा, अरू मैले फिल्मको बारेमा बोलाउँदाखेरि मैले पैसा दिइरहेको हुन्छु, अनि म आफै सहयोग गरिरहेको हुन्छु लाखौँ।
तर आउँदैन नै रे।
अनि मिडियालाई नै हरेक मिडियालाई तँलाई यति तँलाई यति भनेर पैसा बाँड्दा म पनि त कुनै विनोद चौधरीको भाइ त होइन नि म, होइन?
होइन, हो हो,
अम्बानीहरू मेरो ससुराली होइन, होइन?
हजुर हो नि।
अनि
अघि भने जस्तो खानदानी टाइपको पढ्नु भएन तपाईँ, खानदानी टाइपको पढ्नु भएन तपाईँ।
खानदानी त खानदानी नै हो होइन। भने मतलब त्यस्तो
त्यो दानी बढी गर्नु हुने खानदानी पऱ्यो तपाईँ।
म कुनै अरबपति खरबपति होइन। मैले पनि अरू कलाकारहरूले जस्तो होइन 50-60 लाख एउटै फिल्मको लिने भए झन् म अझ कति गर्थेँ होला सोच न।
एकदम हो।
एउटा गीत ड्राइभर म माइलो 2 खेल्दा त 1200 जनालाई खाना खुवाएँ, नगद पनि सहयोग गरेँ भनेपछि होइन 50 लाखको फिल्म मैले पाएँ भने त के गर्छु होला।
अनि
47 लाख समाजसेवा, 3 लाख आफूलाई खर्च क्या।
जस कमाएको चाहिँ तपाईँले केही सर्टेन अथवा धेरै जस्तो चाहिँ सहयोग गर्ने।
सर्टेन होइन, मलाई घरमा दाल भात खान पाए पुग्छ।
हजुर हो।
मेरा परिवारहरूले मलाई यो खान मन लाग्यो भन्दाखेरि नखा पैसा छैन भन्ने दिन नआओस्, मलाई यो लाउनु पर्यो भन्दाखेरि होइन पैसा छैन नला भन्नु नपरोस्, मलाई यो ठाउँमा घुम्न मन लाग्यो भन्दाखेरि होइन ए नजा पैसा छैन भन्नु नपरोस्।
होइन, दाल भातको लागि त तपाईँको समस्या छैन नि त है।
त्यही हो मलाई होइन, जहाँ जानु मन लाग्छ घुम्न जान पाऊँ, जे खान मन लाग्छ खान पाऊँ, जे लाउनु मन लाग्छ लाउन पाऊँ, म त त्यति भए पुग्छ।
फ्री टाइपको एकदम है, स्वतन्त्र टाइपको
मलाई त्यो घरमा अथवा ब्याङ्कमा त ढुसी पारेर पैसा राख्नु छैन क्या। फेरि जसले दिन्छ नि त्यसलाई भगवान्ले पनि दिन्छ क्या, दिन्छ भगवान्ले दिन्छ क्या।
आउँछ पनि तपाईँको एकदम।
मेरो खासमा निर्णयलाई मेरो के काम छ त? म 2-3 वर्षदेखि म चाहिँ एउटा फिल्म पनि छैन।
जस म्युजिक भिडियोहरू यताउता खेलिराख्नु भएको है,
म्युजिक भिडियो नि कुन छ भने 3 महिना 4 महिनापछि त्यो उमेर ढल्केको हो कि कुन पछि यो हुन त त्यो बिचमा चञ्चले चुलबुले भन्ने नि गरेको थिएँ, तर त्यसमा पैसा पाइनँ मैले।
आयो थियो हो। ए
जति पैसा आएको थियो मैले पब्लिसिटीमा खर्च गर्थेँ कि मिडियाहरूलाई बाँड्दिएँ मैले, मेरो पारिश्रमिक तिमीले पनि पाएको थियौ के अरे होइन?
हजुर हजुर हो हो हो, मैले पनि खिच्न आएको थिएँ। हो होइन, मैले पनि खिच्न आएको थिएँ तपाईँको
त्यही त। अनि त्यसपछि त्यो अलिकति पैसा ल्याएर उमेर ढल्केको भन्ने राम्रो पैसा दिनुभएको थियो। त्यो बेलामा पनि मैले हाम्रो संयुक्त अपाङ्ग एकता आवास केन्द्रका बच्चाहरूलाई लगेर खानासाना खुवाएर पैसा दिएर आएको थिएँ।
एकदम।
त्यसपछि 3-4 महिना 5-6 महिनापछि ए ड्राइभर म माइलो 2 रामचन्द्र काफ्लेको उहाँको गीत खेलायो, म ड्राइभर छु, हाम्रो म्याकुरी खलासी छ होइन, अब चाँडै नै रिलिज हुँदैछ त्यो गीत होइन।
हजुर हो,
त्यहाँ जति पैसा आयो त्यसमा थपेर मैले अस्ति 1200 जनालाई खाना खुवाएँ र नगद पनि दिएर आएको हो क्या। र पल शाहले पनि आफ्नो जन्मदिन अहिले त उसलाई खर्च गर्ने मान्छेहरू थियो नि त, आबाट आमाको टिम पनि दिँदै थिएँ होइन।
एकदम हजुर हो हो।
उसले चाह्यो भने त होइन, पल शाहले चाह्यो भने त जाउँ 5 स्टार होटल सोल्टी होटल जाउँ, त्यहाँ स्याम्पेन फोरौँ, वाइन हुस्कीहरू खाउँ, सबै मिलेर त्यसरी मनाऊ पनि भन्न सक्थ्यो नि त होइन। तर पल शाहले मानव सेवा आश्रममा गएर आफ्नो जन्मदिन मनायो नि त। पल शाहको लागि ताली ताली बजाउने यार,
ल उहाँलाई धेरै धेरै चाहिँ अब हजुर हो
र एकदम जन्मदिनको नि बधाई र के अरे यो समाजसेवाको लागि पनि धन्यवाद, म त त्यही भन्छु। अरू
दाइ। जस्तो भनौँ न चाहिँ अब यसमा के अरे उहाँलाई चाहिँ यतिखेर धेरैभन्दा धेरै चाहिँ अब आफ्नो साथीभाइहरूले शुभकामना धमाधम दिने क्रम जारी छ होइन। पछिल्लो समय अलिकति चाहिँ अब तपाईँको यहाँनिर एउटा चाहिँ उहाँसँग एकदमै जोडीको रूपमा चर्चित उषा उप्रेती मोडलिङ सेक्टरबाट हुनुहुन्छ, उहाँ पनि मोडल, चर्चित मोडल हुनुहुन्छ।
आहा
उहाँले चाहिँ तपाईँको एकदमै यो अलिकति रोमान्टिक टाइपको भन्ने कि के भन्ने होइन, अलिकति म पढेर सुनाउँछु है दाइ, म यो अलिकति तपाईँलाई सजिलो होला, मैले पढेरै सुनाएँ तपाईँलाई।
के पढेर सुनाउनु?
ल, Happiest birthday my dearest Krishna भनेर भनेको रहेछ। कृष्ण हो उहाँको नाम, पल्साको।
उसले अब मनले कृष्ण भने होला नि त,
खोइ के हो त यो खासमा चाहिँ अब राधा भन्ने हो यो कि के हो त यो?
त्यो चाहिँ मलाई थाहा छैन हो। अब उषा उप्रेतीले के लेख्छ अब त्यो मलाई कसरी थाहा हुन्छ उसको मनको कुरो, तर उसले के लेखेर पुरै पढ त,
तपाईँ सूक्ष्म राख्नुहुन्छ, म पुरै पढ्छु दाइ। ल, कृष्ण पलजी भन्नुभएको छ होइन, यस
अब लेखाएर चाहिँ किन कृष्ण भन्छ?
ब्राकेटमा पलजी छ, अगाडि चाहिँ कृष्ण।
ए ल फर्स्टबाट फेरि पढ त,
ह्याप्पी के अरे happiest birthday my dearest Krishna Palji. दाइले नै पढौँ त अझ राम्रो होला।
यति हो।
ल टन्नै छ ल, त्यो अझ बेटर होला। ल ल त्यो अलिकति हेर्नुहोस् त, त्यो गहिरो छ क्या।
Happiest birthday my dearest कृष्ण पलजी, यस विशेष दिनमा म भगवान्सँग प्रार्थना गर्छु कि तपाईँलाई असीम खुसी, सफलता र आशीर्वादले भरिपूर्ण जीवन दिनुहोस्। तपाईँको भविष्य यति उज्यालो र सफल होस् कि तपाईँले कहिल्यै पछाडि फर्केर हेर्नु नपरोस्। अब आउने दिनहरू शान्ति, समृद्धि, प्रेम र आनन्दले भरिएको हुन्। तपाईँका सबै सपना पुरा हुन्। तपाईँ सधैँ उचाइमा पुगिरहनुहोस्। आफू कति बलियो र योग्य हुनुहुन्छ भन्ने कुरा कहिल्यै नबिर्सिनुहोस्। फेरि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना। Lots of love.
अनि के हो दाइ, ल लास्टको फेरि दोहोऱ्याएर पढ्नुहोस् त दाइ एकचोटि, के भन्नुभयो?
वाह, Lots of love. तिमीलाई यस्तै यस्तै चाहिन्छ है?
होइन होइन, तैपनि अब यो चाहिँ
होइन, एकदम पल्सा भाग्यमानी भन्छु म। यति राम्री मान्छेले होइन, नायिकै हो, मोडल हो होइन, टिकटकर हो, हरेक ठाउँमा एकदम चर्चामा रहेको मान्छे उषा उप्रेती होइन, मलाई नि एकदम राम्रो लाग्छ उहाँ होइन।
एकदम हो, हजुर हजुर।
यति राम्रो मान्छेले
अनि यो कृष्णजी चाहिँ जस्तो भनौँ न, उहाँले उपनाम राख्नु भएको कि मायाले भन्नुभएको कि के हो यो खास?
होला, अब उहाँ कृष्णजी, उहाँ राधा त्यो भन्नु खोजेको होला होइन, ठिक छ, त्यो माया गर्न पाइयो नि त होइन। अब यति राम्रो मान्छेले यसरी ह्याप्पी बर्थडे विस गर्दाखेरि मलाई आफूलाई डाहा भएर आइसक्यो कि मलाई कसले कहिले यसो गर्ला भनेर।
तपाईँलाई डाहा हुन थाल्छ। तर वास्तवमा तपाईँको कृष्ण त तपाईँलाई भन्नुपर्ने हो नि त होइन? तपाईँ अलिक कृष्ण किसन पनि हो, तपाईँको क्यारेक्टर पनि कृष्ण कृष्ण टाइपको छ नि त।
नामले त किसन म हुँ होइन, मैले यति राम्री राधा नपा होला नि त। अब यसमा फेरि तिमीहरूले दोहोरो अर्थ लाउला, अर्को भित्रभित्र जाला होइन। म के भन्छु भने अब जस्तै होइन, आबाट आमा भन्ने फिल्म हाम्रो उषा उप्रेतीको फर्स्ट फिल्म होइन।
ए ए ए हजुर हो
अब पल शाह त्यसमा हिरो, पल शाह भनेको चलेको हिरो, उसले हिरोइन यो राख ऊ राख भन्न सक्छ नि त होइन।
एकदम,
अनि अब उषा उप्रेती त नयाँ हो फिल्मको लागि, राख्दा डाइरेक्टर प्रड्युसरले उषा उप्रेती राखौँ भन्दा नि उसले ओके भनेर डन गर्यो नि त।
हजुर हो, हजुर
उसले सायद त्यो पनि एउटा इज्जत गरे हुनसक्छ नि त होइन।
एकदम, रेस्पेक्ट रेस्पेक्ट।
त्यो माया भन्छु म, उषा उप्रेतीको पलप्रतिको माया हो। उषा उप्रेती धन्यवाद, मेरो पनि फेभरेट हो नि। पल शाहलाई त्यो भन्दाखेरि उषा उप्रेतीले मलाई भने जस्तो लागिरहेको छ मलाई चाहिँ,
ए तपाईँ पो मक्खा हुनुहुन्छ उसो भए अब।
किनभने पल मेरो पनि फेभरेट हो नि त। त्यही माथि कृष्णजी भनेको छ न म हो कि
त्यही त भने यो अचम्म कुरा आयो।
मनको लड्डु घिउसँग खाएको। मलाई साँच्ची नै उषा उप्रेती मनपर्छ क्या। पहिलाको रेखा थापा र अर्को हिरोइन हुनुहुन्थ्यो नि, रेखा थापा चाहिँ छवि दाईकै श्रीमती हो क्या, शिल्पा पोखरेल, दुईजनाको मिक्स लाग्छ क्या मलाई।
शिल्पा पोखरेल,
अनुहार हेर न, अनुहार हेर त जिउडाल, उहाँको हाँसो,
ए उषा चाहिँ ए दोहोरो मिक्स, दुइटैको क्यारेक्टर तपाईँले त्यहाँभित्र पाउनु भएको
रेखा थापा र शिल्पा पोखरेल होइन, दुईजनाको कम्बिनेसन चाहिँ उषा उप्रेती हो क्या।
पोखरेलको।
भने मतलब रेखा थापा पनि शिल्पा पोखरेल पनि अलिकति अधा भएको अनुहारमा अधा ल्याउन सक्ने हिरोइन हो नि त।
हजुर हजुर,
पहिला चाहिँ क्रिस्टी मैनाली हुनुहुन्थ्यो त्यसरी, क्रिस्टी केसी, पछि बिहोर्सी मैनाली, अहिले अमेरिकामा हुनुहुन्छ।
ए
मेरो बच्चा बेलाको फेभरेट हो फेरि उहाँ।
हजुर हजुर हो,
अनि क्रिस्टी मैनाली जस्तै रेखा थापा आउनुभयो, रेखा थापा जस्तै शिल्पा पोखरेल आउनुभयो, यो तिनटैको कम्बिनेसन उषा उप्रेती।
उषा उप्रेती।
यतिको माया गर्ने
त्यति भेराइटी एकदमै तपाईँको छुट्टै लेभलको चाहिँ देख्नुभयो तपाईँले है उसो भए।
छ। मैले फिल्म चाहिँ हेर्न पाएको छैन आबाट आमा होइन, तर उहाँको इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ नि त होइन।
हजुर हो
मान्छे एकदम स्मार्ट हुनुहुन्छ, राम्री हुनुहुन्छ, पल शाहलाई एकदमै साथ दिइरहनु भएको छ, जहाँ फिल्म चल्यो त्यहाँ पुगिरहनु भएको छ।
एकदम, हजुर
यस्तै कलाकार चाहिने नि हो। कति मान्छेहरू आफ्नै फिल्म चल्दाखेरि होइन आफ्नै फिल्मको पोस्टर सेयर गर्दैनन् क्या, त्यसको भुक्तभोगी म हुँ क्या।
हजुर हो एकदम,
मैले फिल्म बनाउँदा अर्को पनि जोड्न मिल्यो, जस्तै पल शाहले उषा उप्रेतीलाई रिकमेन्ड गर्यो आबाट आमामा, उसले यत्रो गुणगान गाइरहेछ।
हो
मैले कति हिरोइनहरू ल्याएको छु नि, ल्याएको छैन, हिरोहरू पनि ल्याएको छु नि, मलाई त ब्यागले नै सम्झिँदैन।
एकदम हो। तपाईँले सम्झिँदैन है है त्यस्तो पछाडि फर्केर नि हेर्दैन तपाईँलाई।
मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, मेरो अलि खप्पर, मेरो अभागी खप्पर जहाँ गए नि ठक्कर भन्छ क्या। मैले जस जिन्दगीभर बच्चा बेलादेखि अहिलेसम्म आजको दिनसम्म मैले राम्रो जस अहिलेसम्म पाएको छैन।
ए अब जस मात्रै पाउनु तपाईँले जतिखेर।
अब जसी चाहिँ मलाई जसले पनि दिन्छन् होइन। मैले कैयौँ चिज मैले राम्रो भने पनि मैले जस पाइरहेको हुन्न। मैले कसैलाई पैसा दिएँ भने जिन्दगी फिर्ता आउँदैन। मैले कति इन्टरभ्यू भन्छु नि, अनि मैले कोहीसँग इन्टरभ्यूमा मैले धेरै भनेको छु, आज पनि भनिदिन्छु होइन, मैले तिमीलाई पैसा दिएँ भने त्यो मेरो जिन्दगी फिर्ता आउँदैन।
ए हजुर हजुर,
अनि मैले तिमीले मसँग तिमीसँग मैले पैसा लिएँ भने तिमीले मलाई पाताल मुनि पनि छोड्दैनौ फेरि, त्यो मेरो भाग्य नै त्यस्तो छ क्या, त्यस्तो छ क्या।
ए फिर्ता आउँदैन। ए त्यस्तो छ।
अनि पल शाह यो अर्थमा एकदम भाग्यमानी मान्छे होइन। अब यति राम्रो मान्छेले त्यो भनिरहेको छ।
हजुर हो,
मैले पनि धेरै कलाकारहरूलाई भित्रै होइन, म आफैले भित्राएको कलाकारलाई होइन मैले ल्याएको हो नि भन्दाखेरि होइन झोले झाम्टे लगाउँछन् के, म त्यस्तोमा परेको छु के।
अनि हजुर हजुर
झोले झाम्टे भने मतलब फेक आइडीबाट तेरीमा चिनी चियापत्ती रकापान राकापान मामु होइन, ए तैँले ल्याएको ए तैँले उ गरे भनेर उल्टो मलाई गाली गर्छ के।
ए कम्मर मुरीको गाली छाडा गालीहरू बढी आउँछ।
त्यही भएर आजकल त म के पनि बोल्दिनँ क्या। मेरो म थाहा पाएँ कि मैले होइन, मेरो कर्मै त्यस्तै रहेछ क्या।
हजुर।
पहिला पनि म फिल्म हेर्ने बेला कैयौँ सुपर डुपर हिट पनि फिल्म दिएँ। कर्णवीर जस्तो होइन ब्लकबस्टर अहिलेसम्मको रेकर्ड कर्णवीरको नाममा छ कि होइन।
हो नि।
नेपालमा सबैभन्दा धेरै ठाउँमा 51 दिन, 75 दिन, 100 दिन, 150 दिन, 200 दिन बनाउने फिल्म कर्णवीर मात्रै हो क्या।
हजुर हजुर।
त्यो रेकर्ड अहिलेसम्म टुटेको छैन।
ए, अरूले तोड्न सकेको छैन अब त्यो हो।
पैसामा तोड्यो होला, अब पैसामा भन्ने हो भने 25 वर्ष अगाडि बनेको फिल्म र अहिलेको पैसा नाचेर भएन नि।
तुलना गर्न मिल्दैन नि त।
पहिला अब 4 रुपियाँ 5 रुपियाँमा फिल्म हेर्न पाइन्थ्यो भने त्यो पनि स्पेसल बालगुनेबाट अहिले त 500 रुपियाँ छ, त्यो नि हिसाब गर्नु पऱ्यो नि त होइन।
अनि हो हो भइसक्यो। हो।
विकास बोर्डले त टप 25 फिल्मलाई त पैसा कमाउनेमा दिँदाखेरि मैले विरोध गरेको कारण त्यही हो क्या।
ए,
कर्णवीरको त्यो बेलाको पैसा हिसाब गर्ने भने त अहिले त होइन 50 करोड लाग्छ त्यसले होइन।
पुग्छ नि त, हो नि, हो हो।
पहिला 1 लाखमा 5 आना जग्गा काठमाडौँमा आउँथ्यो, मैले 7-8 ठाउँमा किनेको छु पहिला।
समयको भ्यालु हेर्ने हो भने अनि ए ए तपाईँले नि फिल्म लाइनबाट कमाएर केही चाहिँ जोड्नुभयो
कर्णवीर पछि अझ होइन, फिल्म लाइनबाट त मैले साइकल नै किनेको छैन, मैले धेरैचोटि भनिसकेँ। अब मेरो अरू पनि कामहरू थियो, अहिले पनि छ होइन।
एकदम हो।
मैले त्यो बेला मैले भन्नु खोजेँ पैसाको रेसियो बताउनु खोजेँ क्या।
हजुर हो हो। भ्यालु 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 भनौँ न।
5 आना 5 आना जग्गा हुन्छ नि, 5-5 आना जग्गा मैले 7-8 ठाउँमा होइन 1-1 लाखमा किनेको छु।
अनि
अहिले पनि छ त्यो, अहिले आनाकै 50-60 लाख छ त्यो ठाउँमा।
ए
अनि हिसाब हुन्छ पहिला र अहिलेकोमा।
त्यो बेलाको 1 लाख भनेको अहिले 60 लाखको हाराहारीमा हुने भयो नि त होइन?
5 आनाको 1 लाख भने मैले, 1 आनाको होइन, 5 आनाको अहिले 60को त 56 30 3 करोड भयो।
ए 5 आना। हजुर
त्यो बेलाको 1 लाख भनेको अहिलेको 3 करोड रहेछ।
3 करोड त्यत्रो भ्यालु यसलाई।
अनि मान्छेहरू त विकास बोर्डले सबभन्दा बढी पैसा कमाउने भनेर 25वटा फिल्मलाई दियो नि, त्यहाँ मेरो कर्णवीर खै, त्यहाँ मेरो राजु राजाराम खै, त्यहाँ मेरो बारुद खै, त्यहाँ मेरो धुमवान खै, त्यहाँ मेरो तत साह्रै सप्रिस्नी बद्री खै।
त्यही त। हजुर हो।
त्यो बेलाको लागि त भयङ्कर व्यापार गरेर फिल्म हो नि त।
अनि त्यो बेला एक्ज्याक्ट कति कमाइ भएको थियो त है लगभग लगभग
त्यो त फेरि मैले अहिलेको हिसाबले 50 करोड नआयो ल भन्छु म कर्णवीरले।
अहिलेको हिसाबमा होइन?
अनि यस्तो चिज हुन्छ होइन, फेरि यो यतातिर नभड्क्यौँ, त्यही विषयमा जाउँ। के थियो पल्सा र उषा उप्रेती।
विषयवस्तुमै जाउँ दाइ। पल शाहजीको कुराकानी, हामी उषा उप्रेतीको चाहिँ कुराकानी भएको थियो।
त्योभन्दा
लट्स अफ लभ भन्नुभएको छ, यो अलिकति भनौँ न यो भ्यालेन्टाइन डेको माहौल पनि चलिरहेछ होइन, यो सँगसँगै अब यो टाइपको स्ट्याटस आउँदा अलिकति कसरी बुझ्ने भन्ने कुरा हो कि दाइले त अब यो सम्बन्ध जानकारी छँदैछ
होइन, अब यो साथीलाई पनि त लभ त भनिहाल्छ नि, लट्स अफ लभ भनेर होइन।
पाइयो है।
तिम्रो बर्थडे आयो नि मैले नि लट्स अफ लभ वाइबा भनेर लेख्न सक्छु नि त,
अनि तपाईँ र म त भनौँ न दाजुभाइ जस्तै भइहाल्यो।
दाजुभाइ भयो नि त हामी लेख्न सक्छौँ नि। लट्स अफ लभ वाइबा भनेर मैले लेख्न पाउँदिनँ नि त।
होइन अघि तपाईँले सुरुमै भन्नुभयो उहाँ त
यहाँ चाहिँ के भइदियो भने विपरीत लिङ्गी भयो। अब दुईटै पल शाह पनि अविवाहित,
हो हो हो
के अरे उषा उप्रेतीजी पनि अविवाहित, अब दुवैजना एकदम राम्रो राम्रो क्युट क्युट छन्।
एकदम हो।
अनि लट्स अफ लभ भन्दा तिमीहरूले चाहिँ लभ एङ्गल खोज्यौ, अब त्यो के छ त्यो त म उनीहरूलाई गएर सोध्नुपर्छ।
होइन भर्खर मात्रै उहाँले त्यत्रो चाहिँ एकदमै महँगो खालको घर पनि बनाउनु भयो, अब घर जम गर्नतिर लाग्ने हो कि भन्ने आशंका पनि छ के पल शाहले।
पल शाहले अनि गरे हुन्छ होइन, पल्साले बेहोरेन गरेर नाच्ने हो नि पुरा, झ्यामझ्याम दिनभर रातभर नाच्दिने हो।
दाइलाई के अब होला नि त। ए त्यहाँ चाहिँ बोलायो नि नबोलायो नि तपाईँ जानुहुन्छ,
नबोलाए त को जान्छ, बोलायो भने को?
बोलाएपछि जानुहुन्छ।
अनि पलले मलाई बोलाउँदैन होला त, के कुरा गर्छु।
जय दाइ अर्को अलिकति विषयवस्तुमा हामी चेन्ज गरिहालौँ।
चेन्ज नगरौँ न, यसमै जाउँ, चेन्जको कुरा अर्कै गरौँला होइन।
लु आजै जाउँ त यसैमा, ठिक छ।
अब यसमा अन्तिममा म के भनिदिन्छु भने होइन, पल शाहलाई एकदम जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना होइन।
हजुर हो।
आबाट आमा मैले पहिला तिमीहरूलाई पनि भनेको थिएँ, आज पनि भन्छु होइन, यो फिल्मले 50 करोड कमाउनु पनि बेर लाउँदैन है।
ए ए ए हजुर हो।
मैले पहिला पनि भनेको थिएँ तिमीहरूलाई, धेरै इन्टरभ्यूमा भनेको छु। 5 करोड नाग्दैन होला भन्थ्यो तिमीहरू होइन, अर्को ग्रुपले होइन, 10 करोड त नआइसक्यो होइन, 20 करोड पनि चाँडै नै पुग्नेवाला छ, 50 करोड नि पुगोस् भन्न चाहन्छु होइन।
राम्रो राम्रो कलेक्सन भएको छ हो हो। हजुर हो।
र मान्छेहरूले भन्छ नि चुनावलाई दोहोऱ्याउँछ नि, यो आबाट आमाले त गतिलो झापड हाने हो क्या, फिल्म झुर बनाउने ताइन तुइको स्लो होइन, फिल्म हेरे हो कि डकुमेन्ट्री हेरे जस्तो, अनि दर्शक आएन भनेर चुनावलाई दोष लाउने, ताइन तुइको विषयवस्तु उठाउने चल्छ भनेको आबाट आमा उदाहरण हो, अहिले पनि चलिरहेको छ त।
सही कुरा हो। हो एकदम हो। अनि राम्रो फिल्म छ भने त जस्तो नि चल्छ नि, चल्छ नि त है। सही कुरा हो।
अस्ति म घरको सबै परिवारै लिएर गएको थिएँ आबाट आमा हेर्नलाई, तर मैले देखाउन पाइनँ, हल हाउसफुल थियो।
ए ए ए हजुर हाउसफुल थियो है।
अनि अब हिजो साढे अस्तिको कुरा गर्दैछु म,
होइन तपाईँ कलाकार पनि जस्तो अब चाहिँ उता बलिउडबाट आउनु भएको छ नि त होइन, गजनीको मेन भिलेन पनि अब यता
गजिनी आओस् सजिनी आओस्, आबाट आमा चलाए पल्साकै कारण हो, चन्द्र पन्तकै कारण हो निर्देशक।
है। ए गजनी रजनी केही पनि होइन उसो भए,
ए गजनी रजनी जोसुकै फिल्म राम्रो नभइकन सलमान खान ल्याऊ, शाहरुख खान ल्याऊ, आमिर खान ल्याऊ, अमिताभ बच्चन ल्याऊ, चल्नेवाला छैन।
दाल गल्नेवाला छैन कसैको यहाँनिर।
पल्साकै रामायण चलेन त, पल शाहकै मायावी चलेन त, फिल्म झुर्थ्यो अनि चलेन होइन, तर आबाट आमा चल्यो नि त, मोहर चल्यो नि त होइन।
हजुर
अनि जस्तै विराजको छोरो समीरको बाह्र गाउँ चलेन,
चल्यो दाइ हो। त्यसमा त तपाईँको नि हात छ भन्ने सुनेको थियो कता कता।
20 करोड कमायो। त्यो नभन, तिमीले पनि गाली खान्छ, मैले पनि गाली खान्छु। फेरि मैले अघि नै भने नि, नेपालमा जान सही कुरो बोल्नै हुन्न।
ल हजुर हो।
मैले समीरको बाउलाई म खेल्न लागेको फिल्म मैले छोडेर खेलाएको भनेर जमाना एउटा इन्टरभ्यूमा भनेको थिएँ, यति गाली गर्यो, यति गाली गर्यो, भएकै कुरा गर्दा के अग्निपथमा मेरै रोल प्रोड्युसरै मै हुँ यार त्यो फिल्मको।
ए है
20 वर्षदेखि काठमाडौँमा त्यो रानीको ओभरकोट लाएर हिँड्थ्यो, रानी भन्ने एउटा कपडा हुन्छ नि फेरि यहाँ त फेरि अहिले भाषासमेत ज्ञान छैन क्या नेपालीहरूलाई, अहिलेका नयाँ पुस्ताहरूलाई रानी भन्ने हुन्छ नि, रानीको ओभरकोट लाएर हल्लिरहेको हुन्थ्यो।
हो हो बक्खु टाइपको हुन्छ कि एकदम बलियो हो नि।
ल अग्निपथमा हिरो खेल भनेर ल्याउने मान्छे म। दुर्गा भन्ने फिल्ममा साइन गरेँ, सुरज प्रधानलाई अहिले गएर सोद्धा नि हुन्छ, एग्रिमेन्ट पेपर मेरो अझ पनि घरमै छ, त्यसमा तैँ खेल भनेर म छोडिदिएँ।
हजुर हो।
अब यो भन्दाखेरि उल्टो गाली गर्छ कि ए तैँले खेलाएको उ खेलाएको होइन।
ए त्यही त नि, त्यस्तोसम्म हुन्छ है हो।
नेपालमा त सत्य कुरो बोल्नै हुन्न क्या। जस्तै समीरको पनि बाह्र गाउँ त राम्रो चल्यो नि, तिमीले भनिदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद, त्यो चल्नुमा तपाईँको हात छ, तिमीलाई त थाहा छ नि त हामीले के गरे भनेर।
एकदम हो नि त हो। नि हो हो, थाहा छ हामीलाई।
अनि बलिदान चलेन किनभने त्यो अल्छी लाग्दो फिल्म थियो होइन, हाई हाई आउँथ्यो।
ए त्यही त त्यही त होइन, कस्टिङ र तपाईँको दुःख त धेरै गराएको थियो नि त फेरि छन चाहिँ है,
बाह्र गाउँमा त म एक्लैले प्रचार गरिरहेको थिएँ, बलिदान त पुरै मिडिया खन्याएको थियो त्यो प्रचारलाई, त्यही पनि चलेन त।
तै पनि भएन है।
फिल्म राम्रो चाहिन्छ भन्ने कारण त्यो हो क्या।
सही कुरा।
आबाट आमा राम्रो छ, जसले हेर्नु भएको छैन एकदम आफूलाई नजिक पर्ने हलमा गएर हेर्नु होला, टाढै परे पनि गाडी रिजर्भ गरेर जानु होला, किन पल शाहको फिल्म पनि 50 करोड कमायो भन्ने होइन, त्यो भएको देख्न चाहन्छु कि
एकदम हो। यो नाना थरी तपाईँको चुनावतिर लडाइँ झगडा गर्नुभन्दा बरु गएर मनोरञ्जन गर्नुहोस् के होइन आनन्दले हो नि, मन लागेन भने।
फिल्म हेर्ने, मनोरञ्जन लिने के। त्यो भ्रष्टाचारी नेताको पछि लाग्नु सट्टा बरु हाम्रो रियल हिरो पल शाहको पछि लागौँ, आबाट आमा हेर्न जाउँ। आबाट आमा टूलाई पनि धेरै धेरै अहिले सफलताको शुभकामना र पल शाहको जति पनि फिल्म म्युजिक भिडियो आउँदैछ यो सफलताको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे पल शाह, धन्यवाद, नमस्ते।
हस् दाइ, धेरै धेरै धन्यवाद।
कहाँको जोड्न खोजिरहेको?